तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर। राजा र मैले भनेर सँगै आन्दोलनको घोषणा गरेर नि ल आओ हातमा कट्टी बोकेर भनेको थिए, तिमीहरूको हालत के हुन्छ त्यो तिमीहरूले सोच्ने कुरा हो।
साथै आएका अहिलेसम्म आएका गरेको बारेमा
फटाइ होइन, फटा होइन, कुलङ्गार हो भन्छु क्या यिनीहरूलाई त।
पोखरा 20 खर्ब, त्यसैले पूर्व न्यूनीकरण
पशुपतिमा भनेनन् हामीले चलाएको देश पुरुष देखाए कि देखाएन ल्याएर, बालनलाई उत्तानो पारे कि पारेनन् मारवाडी?
आयोजना आयोजना आयोजनामा सानो रकम लाख नयाँ आयोजना
पारे होइन भाइ, कसले चलाएको रहेछ? बालेन भाइले पनि बुझेन। अब म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा।
घिमिरेजी, नेपाली कङ्ग्रेसका प्रमुख
तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, आउनुहोस्।
उहाँलाई झुलालु पल्लो खोला सडकको
तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड, खाली गर।
देश फेरि करिडोर पनि हामीले प्रश्नको जवाब
यो मेरो तिमीहरूलाई चुनौती हो। यो 25 गते त केही पनि हुँदैन, यो त हाम्रो कास्टिङ देखाउने मात्रै हो। मङ्सिर ट्रम्पले नै भन्नुभयो नि युएसआइडीको पैसा कसले खाएको रहेछ? कनकमुनि दीक्षितले। मैले 10 वर्ष अगाडि भनेको कनकमुनि दीक्षितदेखि नि सुरु गरेर नारायण वाग्ले, स्वर्णिम वाग्ले, गगन थापा, गिरिराजमणि पोखरेल, केदार भक्त माथेमा, बाह्र भाइ मिडिया, तन्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला।
2010 सालको बाढी बगाएर बाहिरको थियो उक्त संसदीय अहिले उक्त पुल
अहिले तोसीमा कार्कीले च्याङ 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 चिबे कराए जस्तो कराएको सुन्छु क्या।
छ। त्यसैले काठमाडौँ माथि माझीका
डाक्टर छैनन् अरे, उही होइन धेरै डाक्टर भयो भन्ने, फटै फटा, डाकै डाका, चोरै चोर यो देशमा, लुटेरै लुटेर।
घुमाउने परियोजना ठेक्का
डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो गोर्खा गोर्खा भन्नुहुन्थ्यो कि गोर्खा के सलोट हान्न मात्रै हो?
अझै प्राथमिकता।
तपाईँहरू के सलोट हान्ने गोर्खा हो?
माननीय सञ्जय कुमार
देश जोगाउने गोर्खा हो, नेपाल जोगाउने गोर्खा हो। राजा त आइसक्नुभयो, किनभने राजाले अहिलेसम्म आह्वान गरेको थिएन नि एयरपोर्टमा। दशरथ रङ्गशालामा बच्चाहरूलाई कुट्ने युवा सङ्घ भनेको चाहिँ गुन्डा सङ्घ हो।
सवारी तथा यातायात व्यवस्था सम्बन्धी विषयमा चालक सबै
पैसा छ नि विदेशमा, कम्बोडिया 10 खर्ब रुपियाँ पैसा त बाहिर छ। यो समय राजा र दुर्गा प्रसाईको हो। आफ्नै छोरी बेचेर खाने हुन् तिनीहरू। मारवाडीकोमा गएर लम्पसार भएर भात खानेलाई आफ्नै छोरी बेचेर खाने भन्छ।
मन्त्रालयले सडक सुरक्षा कार्यक्रम 2021-2020 गरी सडक विभाग यातायात व्यवस्था सडक सुरक्षा
बरु भोकै बस, भोकै बस। त्यस कारणले गर्दाखेरि मैले तपाईँको यो अभियान चलाउँदै गर्दा मैले धेरै
सडक सुरक्षा मार्फत दुर्घटना न्यूनीकरण एवं दुर्घटनापछि उपचार तथा उपचारका कार्यहरू प्रभावकारी
खपेँ। मैले अस्ति हाम्रो नेपाली झन्डामा सबैजना आए, मैले त्यहाँ बोलेँ,
गर्न गरिरहेको छ। 20 वर्षभन्दा पुराना सार्वजनिक सवारी साधन चलाउन नपाउने
मलाई खप्नै नसकेर बोलेँ। मलाई यति पीडा भयो कि दशरथ रङ्गशालामा बच्चाहरूलाई कुट्ने
भएको छ। सवारी तथा यातायात व्यवस्था सम्बन्धी विधेयक 2081 मा पुराना सवारी का विषयमा विषयहरू समेटेको पुराना सवारी साधनलाई पत्रु गरिने र तयारीको
युवा सङ्घ भनेको चाहिँ गुन्डा सङ्घ हो, ड्रेस लगाएर, ड्रेस लगाएर चित्त बुझेन गणतन्त्रमा बोल्यो, बोल्न पाइन्छ भनेर गणतन्त्र ल्याएको होइन।
सूर्यनाथ तामाङ यातायात दुर्घटनाबाट मान्छे भइरहेको
रामकुमारी झाँक्रीले मुख च्यातेर फ्याँकेर बोल्न पाइन्छ, बोल्नकै लागि गणतन्त्र ल्याएको भने ठाउँमा राम्रो काम गरेको थियो, राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थ्यो नि।
बीपी राजमार्ग गत 13 गतेको बाढी परेको कारण छेदविच्छेद 2 महिना पछाडि छ।
किन चोर र फटा भने उनीहरूले गरेको होइन।
त्यसको
आज तपाईँको मात्रै कुरो, मैले 5 दिन अगाडि एउटा स्ट्याटस लेखाएको थिएँ, तिमीहरू 1000 पल्ट कोसिस गर, लाखौँ कोसिस गर, तिमीहरूलाई भारतले बोलाउँदैन।
वैकल्पिक मार्गको बारेमा सरकारले सभामुखमा पहल म माग्दछु भन्नुभएको छ।
अब
र बीपी राजमार्ग टिकापुर रोडमा भक्तपुर, सेमाल, लेते, पुष्पला मार्गको जोडीको सडकलाई वैकल्पिक मार्गको रूपमा प्रयोग गर्ने सडक डिभिजन
1000 दूत पठाउ, पठाउँदैन, बोलाउँदैन भनेको थियो। आज मैले त 5 दिन अगाडि स्ट्याटस लेखेको थियो, आज रातो पार्टीमा पनि समाचार बनेर आएको छ, सबैमा समाचार बनेर आएको छ। बोलाउँदैन, बोलाउँदै बोलाउनु हुँदैन यिनीहरूलाई, बुझिसके क्या उनीहरूले।
सडक विभाग यातायात मन्त्रालयसँग माग गर्दछु भएको छ।
त्यसले गर्दाखेरि यो अभियान महाअभियान भनेको तपाईँहरू सबैजनाको अभियान हो, नेपालीहरूको अभियान हो, विदेशमा बस्ने नेपाली, स्वदेशमा बस्ने नेपाली सम्पूर्णको अभियान हो।
सडक निर्माणका लागि मन्त्रालयले राजमार्ग र अर्को राजमार्ग सडक पुलहरूको निर्माण
मैले भने त खाडीमा गएर हाम्रा दाजुभाइहरूले रेमिटेन्स पठाउँछन्, मारवाडीको छोराले पठाएको थाहा पाउनु भएको छ रेमिटेन्स?
भएको अवस्था छ। छिटै व्यवस्था भई निर्माण गर्नेछौँ।
देश हाम्रो, पैसा हाम्रो, पैसा चलाउने मारवाडी र तस्कर।
साथै अस्थायी लागि समेत निर्माण डाइभर्सन लगायतका अगाडि बढिरहेको छ।
बुझ्नुभयो नि? अब सामान उनीहरूको बेचिदिनु पर्ने सोरुम खोलेर
अध्ययन पनि गरिरहेको छ त्यो वैकल्पिक राजमार्गहरूको बारेमा।
कहाँ पुगेको छौँ हामी?
मान्य सञ्जय कुमार गौतम,
कहाँ पुगेको छौँ?
बर्दिया जिल्लालाई राजमार्गसँग
ट्रम्पले नै भन्नुभयो नि युएसआइडीको पैसा कसले खाएको रहेछ? कनकमुनि दीक्षितले। मैले 10 वर्ष अगाडि भनेको कनकमुनि दीक्षितदेखि नि सुरु गरेर नारायण वाग्ले, स्वर्णिम वाग्ले, गगन थापा, गिरिराजमणि पोखरेल, केदार भक्त माथेमा, बाह्र भाइ मिडिया, तन्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबै मिलेर युएसआइडीको पैसा, डाक्टर महेशमान मास्के,
2010 बाढीले बगाएर बाहिरको थियो उक्त संसदीय अहिले उक्त पुल विकास यसका सम्पूर्ण
यी सबैले मिलेर गोविन्द केसी भन्ने एउटा मुस्लो हुन्छ नि, मुस्लो, मुस्लालाई सुतार स्वास्थ्य र शिक्षा तोसीमा कार्की।
मान्य साथी विकम, प्राकृतिक विपदका कारण सडक खण्ड प्रभावित वर्षै पछि भएको छ।
अहिले तोसीमा कार्कीले च्याङ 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 चिबे कराए जस्तो कराएको सुन्छु क्या।
त्यसैले काठमाडौँ माथि माझीका
डाक्टर छैनन् अरे, उही होइन धेरै डाक्टर भयो भन्ने। मैले हिजो मात्रै पढेको थिएँ,
योजना बनाई अगाडि बढाउन सरकारले पहल गर्छ।
हाम्रो के डाक्टर अरे टिचिङको वीर हस्पिटलको
नारायणघाट मुगलिन सडक खण्डको विभिन्न वैकल्पिक मार्गहरूको बारेमा अध्ययन भइरहेको छ।
के कार्की
यसका लागि त्रिशुली नदीको पारिबाट मुगलिन पुरा हुने घाट हिराकोटसम्म
समथिङ कार्की छन्, तिनै कार्कीहरू हिजो यो देशमा पढ्न दिनु हुँदैन डाक्टर बन्ने। अहिले के भन्दैछन् थाहा छ? अस्तिको दिन अनलाइन खबरमा सुनेको थिएँ, लोचन कार्की, लोचन कार्की अस्ति के भन्दै धेरै डाक्टर।
प्रयोजना रहेको छ। माझिमटार सुरुङ मार्गको अध्ययन
भाइ यहाँ कलेज बन्द गर्नुपर्छ भन्थे, अहिले अब 5-7 वर्षमा डक्टरै हुँदैनन् भनेर त्यही मुखले, त्यो मुख बोलेको कि अर्को चिज बोलेको भनेर लोचन कार्कीलाई सोध्नु पर्ने छ क्या। मैले भेटाएँ भने सोध्छु क्या तिम्रो के बोलेको भनेर।
यति आए पनि कार्य सम्पन्न नभएको अवस्था छ।
फटाइ होइन, फटा होइन, यस्तो पनि डाक्टर हुन्छ?
पोखरा 20 किलोमिटर घट्ने र सीमान्तकृत जनतालाई सुविधा पुग्ने विकासका दृष्टिकोणले रूपान्तरण गर्ने उक्त 8 योजना 8 वर्षमा प्रगति शून्य
हुन्छ? के हो त डक्टर हुँदा के हुन्थ्यो, नर्स हुँदा के हुन्थ्यो? बाटोमा हिँडेको मान्छेलाई पनि समातेर ल्याएर नर्स बनाएर, फ्रीमा नर्स बनाएर पठाउनु, क्वालिटीको मेन पावर पठाउनु, क्वालिटीको मेन पावर नन क्वालिटी, एउटा लेबर 100 जना पठाउनु हुँदा एउटा क्वालिटीको डक्टर, एउटा क्वालिटीको नर्स पठाउन, त्यसले 100 जनाको रेमिटेन्स पठाउँछ नि त।
पनि बनेको छ। यस दशकौँ पटक गर्ने सांसद राष्ट्र स्थानीय जनता
रेमिटेन्स नै चाहिएको भने हो कि होइन भन्नुहोस् त?
पहलको बाटोमा लाग्न र ठेक्का न्याय प्रक्रियामा जाँदा पनि पुल बन्ने गरी अगाडि बढ्न पूर्वाधार तथा यातायात मन्त्रालय।
कि के हो कुरो? त्यसले गर्दाखेरि फटै फटा, डाकै डाका, चोरै चोर यो देशमा, लुटेरै लुटेरा।
घुमाउन ठेक्का व्यवस्थापन भएको र सकिएको समयको बर्सातमा पूर्वानुमान गरिएको भन्दा बढी मात्राको आउने डिजाइन समेत प्रभावित भएको हुनाले
त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई विद्रोही भएर निस्केको। र यो अभियान के का लागि हो भन्दाखेरि नागरिक बचाउन, देश बचाउने अभियान हो। मैले कसैसँग 5 पैसा लिएर गरेको अभियान होइन।
बाँकी रहेको छ।
र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने
यस विषयको समाधान छिटो हुने र पुल निर्माणको काम सकभर व्यवसायबाट सम्पन्न गरिने गरी पहल अन्यथा ठेक्का तोडेर भए पनि नयाँ।
यो देशमा राजा ल्याउँ, 25 गते राजा आउँदै हुनुहुन्छ, नेपालभरिबाट राजालाई स्वागत गर्न एयरपोर्टमा आउँ, भव्य स्वागत गरौँ हाम्रा राजालाई।
मान्य सीता रिजाल नेपालमा महिलाको अकालमा मृत्यु हुने कारण सडक दुर्घटनाबाट
हाम्रो राजा हुन्, देशको माया त राजालाई हुँदो रहेछ, यी नरपिचासहरूलाई हुँदो रहेछ।
सडक सङ्केत र अधिक नहुनु प्रमुख
अब माओको कुरा गर्छन् यिनीहरू, लेनिनको र स्टालिनको फोटो टाँस्छन्।
काठमाडौँ
जसले बनाइदियो देश यार पृथ्वीनारायण शाहको त फोटो टाँसा, ए नरसङ्गारी लङ्गर कुलङ्गर हो भन्छु क्या यिनीहरूलाई त।
बत्ती बालेर रोक्नुपर्छ। त्यसैले पुल आधुनिकीकरण गर्न र सडक निखार ल्याउन राजधानी काठमाडौँ लगायत सबै जिल्लाको सडक सङ्केत
यिनीहरू त कुलङ्गर हुन् यार। यस्तो महान मान्छेको फोटो टाँस्न छोडेर लेनिनको र मार्क्स कहाँ जन्मेको लेनिन, कहाँ जन्मेको मार्क्स, आजभन्दा 300-400 वर्ष अगाडि जन्मेको मार्क्सका फोटो टाँसेर अनि यसो यसो गरेर हात हल्लाउँछन्।
निर्माणाधीन सडकहरूमा सडक सुरक्षालाई जेब्रा क्रसिङ लगायत सडक सुरक्षा निर्माण हाल कायम रहेका सडकहरूमा रहेका
यसो यसो होइन कि अब खुकुरी र कट्टी लिएर तपाईँहरू निस्किनु भएन छ भने नि, डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो गोर्खा आज गोर्खा आज भन्नुहुन्थ्यो कि गोर्खा के सलोट हान्न मात्रै हो?
संरचनाहरूको अझै प्राथमिकता।
तपाईँहरू के सलोट हान्ने गोर्खा हो?
माननीय सञ्जय कुमार
देश जोगाउने गोर्खा हो, नेपाल जोगाउने गोर्खा हो। र मैले आज मात्रै भनेको थिएँ, एउटा स्ट्याटस लेखेको छु, नेताहरू सबै भाग्न थालेछन् अहिले काठमाडौँमै एट्याक हुन्छ भनेर,
भत्किएको जब्दीघाट पुल निर्माण सरकारले 1 अर्ब 29 करोड 35 लाख
सबै बाहिर छन् होइन होइन। र म के भन्छु भने यो अभियान सुरु गर्नुभन्दा अगाडि राजाले बोल्दाखेरि नारायण हिटी कहाँबाट अरे, माथिको डाँडो के अरे त्यो नागार्जुनबाट कटाउँछु भन्थे।
स्ट्यान्डर्ड भएकोले
अब यिनीहरूले रक्षणमा फ्याँकेको भनेछन् भने यिनीहरूका घुँडा जहाँ भेटो हाम्रो पिडिएफले त्यहीँ भाग्छ।
भने मान्य श्याम घिमिरे
भाग्न सकिन्छ नि, भाग्न सकिन्छ कि सकिँदैन हो?
बीपी राजमार्गको लागि
र गाउँ गाउँबाट अब नेता लखेट्नुपर्छ यिनीहरूका सांसद, गाउँ गाउँबाट नेता लखेट्नुपर्छ, सहर सहरबाट यिनीहरूलाई लखेट्नुपर्छ।
रुपियाँ स्रोत ठेक्का टेन्डर गर्न थाहा पाएँ, सडक चल्न सकोस् भनेर थाहा पाएँ।
यो लखेट्ने अभियान हो नेपाली नागरिक जोगाउनलाई। मलाई कतिपल्ट थुन्न मन लाग्छ, थुन, म तयार फेरि।
आग्रह गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु,
मलाई थुन्ने भनेर यहाँ मिटिङ बसेछ,
वर्ष अधुरा आयोजनाहरू
राजालाई के अरे यसमा लिने
बनाऊ, नयाँ
नजरबन्दमा।
नजरबन्दमा मलाई थुन्ने,
पुराना आयोजनालाई प्राथमिकता तोकेर पुरा गरौँ।
म त थुनोस् है भनेर मुख छाडेँ,
सरकारी ठुला लगानी भइरहेको छ, सरकारको अधुरा रहने भएको लगानी पनि दुरुपयोग भइरहेको छ, काम पनि केही भएको छैन।
थुनोस्, म रेडी, 1000 पल्ट थुनिन रेडी। मैले के गरेको छ थुन्ने? मैले पुलिस कुटेको छ?
त्यसैले यस वर्ष नयाँ आयोजना पुरा बनाऊ ताकि निर्वाचन क्षेत्र
मैले भने यो व्यवस्था परिवर्तन गर्न यो पुलिसले साथ दियोस्। व्यवस्था परिवर्तन गरेका राति पुलिसको महिनाको तलब 1 लाख हुन्छ, 1 लाख हुन्छ, गराएर देखाउँछु म गराएर देखाउँछु।
शिक्षित गर्न बजेट
यो जुन लुटेको पैसा छ नि विदेशमा, कम्बोडिया 10 खर्ब रुपियाँ पैसा त बाहिर छ यिनीहरूको पैसा।
वैशाखबाट सञ्चालन सबै प्रक्रिया सुरु भइसकेको जानकारी
तपाईँहरूले के बुझ्नु भएको छ?
नेपाल सरकार भन्दा पनि सुरु भइसकेका प्राथमिकताका योजनाहरूमा
हिमालयन एयर कसको? माथिका होटल कसका हुन् ती? के अरे द्वारिका गोकर्ण रिसोर्ट कसको?
गोकर्ण।
गरी नीति लिएको भनेर अनुरोध गर्दछु र मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको चाहिँ के चिज खाएनन् यिनीहरूले? अनि यति हुँदा पनि तपाईँहरू प्रधानमन्त्रीज्यू यो भएन र त्यो भएन भन्नुहुन्छ।
यो खालको कुराहरू चाहिँ मान्यज्यूहरूले पनि
बिजुलीको पैसा मारवाडीले तिर्छ, मारवाडीले चलाएको देश मैले भन्दाखेरि पशुपतिमा भनेनन् हामीले चलाएको देश पुरुष देखायो कि देखाएन ल्याएर?
यस कुरालाई पूर्ण रूपले
बालेनलाई उत्तानो पारे कि पारेनन् मारवाडीले? पारे होइन भाइ,
छोड्दै जाउँ,
पारे होइन।
नफर्किने, पुराना सानो रकम नयाँ आयोजना राख्ने।
हो, कसले चलाएको रहेछ? बालेन भाइले पनि बुझ्यो होला अब।
त्यसो दशौँ
त्यसले गर्दाखेरि म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा।
घिमिरेजी नेपाली कङ्ग्रेसको प्रमुख
तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, आउनुहोस्।
उहाँलाई म धन्यवाद दिन चाहन्छु र यसमा साथ हामी यसलाई पूर्ण रूपले कार्यान्वयन
म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई म हाम्रो अभियानमा आउन आग्रह गर्छु तपाईँहरू सबैलाई।
बजेटको
र देशभरिबाट
छलफल गर्नेछौँ।
मलाई गाडी पठाइदिए त्यो होइन, स्वतः स्फूर्त रूपमा राजाको स्वागतमा काठमाडौँ उपत्यकामा भएका सबै दोकानहरू बन्द गरेर त्यो दिन सबै व्यापारीहरू अब बिर्सिनुहोस् काङ्ग्रेस, अब बिर्सिनुहोस् एमाले, यो समय राजा र दुर्गा प्रसाईको हो।
सम्माननीय सभामुख महोदय, मैले थुप्रै प्रश्नहरू आएका रहेछन्। यी प्रश्नहरूलाई अठार गर्ने खोजिरहेको थियो र जति थुप्रै मान्यज्यूका प्रश्नहरू आउनु, यी प्रश्नहरू हाम्रो मन्त्रालयले
यो समय यो कुरामा क्लियर हुँदा हुन्छ।
र हाम्रो मन्त्रालयसँग आएका चाहिँ समस्याहरू उठेका छन्, कतिपय छुटेका रहेछ,
ट्रम्पले भनिसक्नु हो, फ्रड हो। मैले भनेको थिएँ त 5-6-8 महिना अगाडि ट्रम्पले त्यहाँ चेतेपछि यहाँ हिन्दू अधिराज्य कायम हुन्छ। 3 लाखभन्दा बढी ब्ल्याक लिस्टमा परेका साथीहरू रहेछन्।
जवाब दिन तयार र कहिले काहीँ बोल्दाखेरि धन्यवाद दिँदाखेरि हुन्थ्यो, किनभने उहाँले राम्रो कामहरू गरेका छन्।
ब्ल्याक लिस्ट भाइ, ती 3 लाख परिवारै यहाँ आउनुहोस् त्यो दिन हामी शक्ति प्रदर्शन गरौँ। र म नेताहरूलाई के भन्छु भने राजाले जसरी रक्तपातविहीन दरबार छोडेको थियो, तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड, खाली गर।
प्रणालीमा हामीले दुईटा ठेक्का टेन्डर गरेका छौँ। यो झुलालु पन्ध्रखोला सडकको 23 फेरि करिडोर पनि हामीले 4 अर्ब 20 करोड दुईटा प्याकेज
यो मेरो तिमीहरूलाई चुनौती हो। हिजो राजाले रक्तपातविहीन छोडेको थियो नि, म तिमीहरूलाई के भन्छु भने तिमीहरूले पनि रक्तपातविहीन तिमीहरूले गर्न सकेनौ, तिमीहरू असफल भयौ, त्यस कारणले गर्दाखेरि सर्लक्कसितले छोड।
ठेक्का टेन्डर गरेका छौँ र गरेका छौँ र काम गरेकोमा चाहिँ धेरै मान्यज्यूहरू बोल्नु भएको छ र मान्यज्यूहरूलाई काम धन्यवाद र काम नभएकोमा आलोचना यहाँहरूको प्रश्नको जवाब
तिमीहरूले छोडेनौ भने नि यो 25 गते त केही पनि हुँदैन। यो त हाम्रो कास्टिङ देखाउने मात्रै हो। मङ्सिर 7मा देखायो, एक झलक देखाउँदैछौँ, कन्भिन्स गर्दैछौँ।
तयार रहेको जानकारी गराउँदै मलाई आजको यो
राजा र मैले भनेर सँगै आन्दोलनको घोषणा गरेर नि ल आओ हातमा कट्टी बोकेर भनेको दिन तिमीहरूको हालत के हुन्छ त्यो तिमीहरूले सोच्ने कुरा हो, मैले सोच्ने कुरा होइन।
चाहिँ आएका अहिलेसम्म आएका गरेको पछि अन्तमा सम्माननीय सभामुखलाई
त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई, सम्पूर्ण पत्रकार
हार्दिक धन्यवाद दिँदै चाहन्छु।
साथीहरूलाई हामी एकदम शान्ति र्याली गर्छौँ।
हस्।
हामीलाई नजरबन्द गर्ने काम नहोस्, म सरकारलाई पनि भन्छु। हामीलाई एयरपोर्ट जाँदा रोक्ने काम नहोस्,
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको माननीय सूचना प्रविधि मन्त्री गुरुङलाई राष्ट्रिय मानव अधिकार आयोगको 24औं वार्षिक आर्थिक वर्षको
नहोस्। हामी सडकमा जान्छौँ, हाम्रा राजालाई हामी स्वागत गर्छौँ, हामी निर्मल निवास पुर्याउँछौँ। यो कसले कहाँ भन्ला, कसले रात दरबार भन्छ, त्यसमा अहिले आत्तिनु पर्दैन। रात दरबार
प्रस्तुत गर्न अनुमति।
लाखौँ जनताले राजालाई बोकेर लिएर जान्छ। र तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो शासन भनेको, यो शासन भनेको केपी शासन भनेको राणा शासनभन्दा खतरा हो। राणाहरूलाई पनि के थाहा थियो थाहा छ? 2.5 वर्षका गिरबाण युद्धलाई त्यतिखेर सत्तामा राखेर राणाहरूले सत्ता चलाएको थियो देश जोगाउनलाई। 3.5 वर्षका
सम्मानीय सभामुख महोदय, सभामुख
ज्ञानेन्द्र सरकारलाई पनि सत्तामा राखेर देश चलाएको थियो। राणाहरूलाई पनि त्यति कुरा थाहा थियो कि राजा बिनाको देश अपुरो छ भनेर, राजा बिनाको देश हुँदो रहेछ भनेर।
राष्ट्रिय मानवाधिकार वार्षिक प्रतिवेदन आर्थिक
तर यिनीहरूले त राजा फ्याँक्नु भनेको त नि टाउको काटेर फ्याँकेर मुर्कुटामा राज गरे क्या यिनीहरूले, मुर्कुटामा।
पेश गर्दछु।
त्यसले गर्दाखेरि यिनीहरू भनेका एकछिन मैले केही नेताहरूले बोल्ने गरेको सुने, केही नेताहरूको धम्की कहाँ कुर्सीमा आउँछन्, हेर्नु न कस्तो चिप कुरा गरेको।
मान्य सदस्यहरू, अब माननीय ऊर्जा सचिव तथा सिँचाइ मन्त्री दीपक खड्कालाई नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि विचार गरी
यता पनि कुर्सी छ, टिकट काटेर तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर। नजिस्का साथी हो, वरिपरि पुलिस राखेर नजिस्क, पुलिसले पनि तिमीहरूलाई साथ दिँदैन। अब 25,000मा मैले भने त यो व्यवस्था परिवर्तन गर्न पुलिसले साथ दियोस्, त्यही दिन राति 1 लाख रुपियाँ हुन्छ महिनाको तलब पुलिसको। पुलिसको हालत के छ तपाईँले हेर्नु भएको छ? पुलिसका कपडा, पुलिसका जुत्ता, बिचरा एक प्लेट मोमो उता एभरेस्ट होटलमा गएर खाएर बसेर एउटा कप चिया खायो दुईजना साथीले भने 25,000को बिल आउँछ।
सभामुख महोदय,
यिनीहरूले महिना दिनभरिमा 25,000 रुपियाँ तलब पाउँदैन। अनि भ्रष्टलाई सलोट हान्नु परेको छ, मर्या होला नि हातमा त, जुत्तामा कमिसन, कपडामा कमिसन, दही मन्थली 1400 1500ले राजीनामा दिएर जान थालेछन्।
अब नवीकरणीय ऊर्जा तथा सम्बन्धी विधेयक 2081 माथि विचार गरी
यही स्थिति रह्यो भने के हुन्छ भन्ने कुरो पुलिसका आइजिपी साहबहरूले सोच्दा हुन्छ होला।
अर्थात् विधेयकको सामान्य छलफल
अर्को कुरो, नेपालीहरूको सर्वोच्चता बोकेको सर्वोच्च अदालत छ, अदालतहरू छन् र नेपालको पृथ्वीनारायण शाहदेखिको लिगेसी बोकेको, नेपालको गौरव बोकेको नेपाली सेना छ।
पक्षमा मात्र अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले
नेपाली सेनालाई पनि म के भन्छु भनेदेखि रक्तपातविहीन यो विद्रोहलाई तपाईँहरूले को गरेर तपाईँहरूको आफ्नो हातमा यो सत्ता लिएर तपाईँहरू अघि बढ्नुहोस्, जनताले तपाईँहरूलाई साथ दिन्छ, जनताले साथ दिन्छ।
सभामुखको डायससँगै बसेका कर्मचारीहरूले 5 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। छलफलमा भाग लिन चाहने
त्यो स्थितिमा पुगेको छ अहिले नेपाली नागरिकहरू। त्यो भन्दै 25 गते दिनको 2 बजी सम्पूर्ण नेपालीहरूलाई
सर्वप्रथम मान्य चन्द्रिका सेजवाल।
राजा त आइसक्नुभयो, किनभने राजाले अहिलेसम्म आह्वान गरेको थिएन नि एयरपोर्टमा, थियो त कसैको केही थियो, अब बोलेको थियो, राजाले सबै बुझ्नुभयो नि, सबै बुझ्नुभयो नि। राजाले यहाँभन्दा बुझ्ने ठाउँ छ, सबै गाउँ गाउँ बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि राजालाई लिन तपाईँ हामी सबै जाने कि नजाने हो साथीहरू? जाने हो नि होइन? यहाँ रातो पार्टीका पत्रकार साथीहरू आएका होलान्, सेतो पार्टीका आएका होलान्, होइन होलान्, होइन?
माननीय सभामुख महोदय, नवीकरणीय ऊर्जा तथा ऊर्जा
कोही पुलिसकै होलान्।
कोही पुलिसकै होलान्, यहाँ आज त पुलिसका हुन्छन् होइन?
दक्षता सम्बन्धी विधेयक 2081 माथि गर्दैछु।
म के भन्छु भने
सभामुख महोदय, सङ्घीयता कार्यान्वयनमा सङ्घीयताको बहुमत स्थानीय तहलाई कसरी ऊर्जा व्यवस्थापन प्रभावी
रातो पार्टीले छाप्दैन क्या कहिले, सेतो पार्टीले छाप्दैन। मैले त्यत्रो लास ल्याएको छाप्दैन,
आज त लाइभ छ दाइ।
गर्न सकिन्छ सो सम्बन्धी यथेष्ट छलफल आवश्यक छ।
तर साइली गुरुङनीको गुरु पर सुँगुर फुकेको चाहिँ छाप्छ, साइली गुरुङनीको भुने सुँगुर सुठिनीमा पल्क्यो भनेर छाप्छ।
जैविक ऊर्जाको प्रशस्त सम्भावना भए तापनि जैविक ऊर्जा 2075मा अंगीकार गरे पनि आजसम्म यो क्षेत्र अत्यन्तै अवहेलित
कुरो बुझ्नुभयो? यसले गर्दाखेरि पत्रकार साथीहरूलाई पनि पत्रकारिता अब्बल बनाउन सिक्नुहोस्।
विडम्बनापूर्ण स्थिति हो। करिब 150 करोडको जैविक ऊर्जाको व्यापार स्वयं कृषि क्षेत्रको नितान्त आत्मनिर्भरतामा रहेको स्थिति छ।
यो पत्रकारिता होइन। तपाईँहरू युट्युबरहरूको जन्म भएको थिएन भने नि भाइ,
यसमा राज्यले दिन सक्ने ठोस सुविधा प्रबन्धनका कार्यहरू हुन सकेमा आयातित खनिज इन्धनको न्यूनीकरणमा ठूलो योगदान स्पष्ट देखिन्छ।
यो देश त सकेको रहेछ नि, यो माकुराले आफ्नै आमा खाए जस्तो सकेको रहेछ नि। तपाईँहरूको उदय हुनु भनेको नि आज कलियुगमा नारदको उ भएको हो यो।
छिमेकी देश भारतले यस क्षेत्रमा 30% लगानी सहुलियतमा प्रदान गरेको छ।
तपाईँहरूको कलियुगमा तपाईँहरूले भगवानको रोल गरेको छ।
राष्ट्रिय योजना आयोगले 753 स्थानीय तहमा 1 मेगावाटसम्मका नवीकरणीय ऊर्जा आयोजना विकास गर्न पनि ल्याएको प्रस्ताव राखिरहेको छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हजुर यो त यही त्यसले गर्दाखेरि तपाईँहरूलाई यो भन्दै 25 गते सम्पूर्ण नेपालीहरूको खुसीको दिन हो।
खनिज 7-8 वर्ष भइसक्यो। ऐनमा सो
25 गते सम्पूर्ण नेपालीहरूलाई एयरपोर्टमा राजाको स्वागतको लागि आइदिनु होला।
सम्बन्धी अवधारणा कार्यान्वयन गर्न वातावरण तयार गरिनुपर्छ। यसले स्थानीय समितिका राजस्व तथा समग्र स्थानीय तहको थप
साथै काठमाडौँ उपत्यकाभित्रका व्यवसायीहरूलाई एक दिन सटर बन्द गरेर सन्नाटा होस् क्या, सबै बन्द होस्।
वायु ऊर्जाको विकास भएको प्रस्ताव तर आजसम्म मेगावाट स्केलको एउटै आयोजना दुर्भाग्यपूर्ण स्थिति हो।
राजा को आउँदैछ? राजा आउँदैछ।
यस्ता आयोजनाको गर्न तवरमा ऐनलाई अवसर भन्ने मेरो भनाइ छ।
को आउँदैछन्? कहाँबाट आउँछ? हाम्रो राजा आउँदैछन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
खालि गफ मात्रै गर्ने, लेख्ने मात्रै, हिसाब मात्रै गर्ने अनि यस्तो श्रृङ्खला अब तोडिनुपर्छ।
बुझ्नुभयो कुरो? त्यो भन्दै मैले तपाईँहरूको समय लिएँ,
राष्ट्रिय ऊर्जा सुरक्षालाई योगदान दिन सक्ने नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको ऐन ढिलै भए पनि आएको छ, त्यसका लागि म मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो। यो कुरा हरेक नेपालीका कानमा पुर्याइदिनु होला। मैले केही कमी कमजोरी बोलेको छु भनेदेखि त्यसमा पनि म सरी भन्छु।
सरकार एउटै मात्र जलविद्युत ठुला आयोजनामा ऊर्जामा भर पर्ने परिपाटीकै अन्त हुने श्रृङ्खला शुद्ध हुने प्राकृतिक जोखिम तथा जलवायु परिवर्तनको माध्यमबाट ऊर्जा क्षेत्रमा पर्न सक्ने नकारात्मक प्रभावलाई ऊर्जाको स्रोत सीमितीकरण गर्दा विकेन्द्रीकरण गर्नु आजको प्रमुख आवश्यकता हो।
र मैले त्यो दिन मलाई भने पनि तपाईँले मुख छाड्नु हुँदैन थियो भनेर। यो एउटा सानो बच्चालाई कुट्ने गुन्डा प्रयोग गरेर ड्रेसमा लगाएर यो त भएन नि। चित्त नबुझेर आवेगमा आएर बोलेको हो म बोल्छु, तर त्यस्तो काम नहोस्।
सानसाना जलविद्युत, सौर्य, वायु, जैविक ऊर्जा, हाइड्रो ऊर्जाका प्रवर्धन
त्यस्तो काम किन गर्ने? मेरा हजुरबुवा हो, मलाई माया लाग्छ, माया लाग्छ, तर मैले नै किन मुख छाड्नु पर्यो?
गरिनुपर्ने आजको आवश्यकता। नेपाल सरकारले ठुला ठुला आयोजना वैदेशिक ऋण ग्रहण गर्दा निश्चित हिस्सा नवीकरणीय तथा ऊर्जा क्षेत्रमा कानुनी व्यवस्था पनि अभावका ऐन
मैले मुख छाड्ने वातावरण किन बनाएको त हजुरबाउ? किन बनायो? मैले हिजो 20 वर्ष सहयोग गरेका हो नि प्रचण्ड। प्रचण्डलाई हामीले गणना प्रेसर कुकर नबोकेर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे।
निर्माण त्यसैले अब न्यायपूर्ण ऊर्जा विकासमा हामी सार्थक छलफलमा जरुरी छ।
यो कुरा सोधिदिनुहोस्। प्रधानमन्त्री हुन्थे अनि आज अर्का देशमा आएर लुटेर अरे
जस्तै कर्णालीका जनताहरू बत्ती मुनिको अँध्यारो बने ऋण काटेर
के अरे त्यसमा फ्याँकेको अरे, रक्षणमा फ्याँकेछ अरे।
विद्युत बाल्नुपर्ने अवस्था छ। घर जमिन जग्गा राखेर पातारासी गाउँपालिका जनताहरू विज्ञानी विद्युत भनेर 1,000 ऋण राख्नु भएको छ।
रक्षणदेखि मुनि फ्याँक्छौँ हामी तपाईँहरूलाई नेताहरूलाई हेर्दै जानुहोस् न। राजा आएर दरबारमा पसिसकेर हामीले आन्दोलन घोषणा गरेपछि सबैभन्दा खतरा ब्याङ्कको सिओ, ब्याङ्कका म्यानेजर, नेता, तस्कर।
त्यो आफ्नो घर जग्गा ऋण राखेर बत्ती बालिरहनु भएको छ।
मैले भन्नु त ब्याङ्कका म्यानेजर, ब्याङ्कका सिओ, नेता, तस्कर कोही पनि जनताबाट सुरक्षित छैन।
कहिले भन्नु अब कर्णालीका जनताहरू न्यायिक ऊर्जा विकासको सबभन्दा ऊर्जा विकासको पक्षमा छौँ र सरकारले पनि त्यसको लागि फेरि विशेष दखल दियोस् भन्ने।
खपिसकेका छन् क्या, अब जनताहरूले बुझिसकेका छन्। यो भन्दै मैले बिदा लिएँ। 25 गते एयरपोर्टमा भेट्नुको लागि आफ्नै छोरी बेचेर खाने हुन् तिनीहरू। मारवाडीकोमा गएर लम्पसार भएर भात खानेलाई आफ्नै छोरी बेचेर खाने भन्छ।
मन्त्रालयले सडक सुरक्षा प्राधिकरण 2021-2020 निर्माण गरी सडक विभाग, यातायात व्यवस्था, सडक सुरक्षा मार्फत, सडक सुरक्षा मार्फत दुर्घटना न्यूनीकरण एवं दुर्घटनापछिको तथा उपचारका कार्यहरू प्रभावकारी
बरु भोकै बस, भोकै बस। त्यस कारणले गर्दाखेरि मैले तपाईँको यो अभियान चलाउँदै गर्दा मैले धेरै खपेँ। मैले अस्ति हाम्रो नेपाली झन्डामा सबैजना आए, मैले त्यहाँ बोलेँ,
गर्न गरिरहेको छ। 20 वर्षभन्दा पुराना सार्वजनिक सवारी साधन चलाउन नपाउने
मलाई खप्नै नसकेर बोलेँ। मलाई यति पीडा भयो कि दशरथ रङ्गशालामा बच्चाहरूलाई कुट्ने
भएको छ। पुराना सवारी तथा यातायात व्यवस्था सम्बन्धी विधेयक 2081मा पुराना सवारी साधन व्यवस्थापनका विषयहरू समेटेको छ।
युवा सङ्घ भनेको चाहिँ गुन्डा सङ्घ हो, ड्रेस
पुराना सवारी साधनलाई पत्रु गरिने र तयारीको काम
लगाएर चित्त बुझेन गणतन्त्रमा बोल्यो।
बोल्न पाइन्छ भनेर गणतन्त्र ल्याएको होइन।
सूर्यनाथ तामाङ यातायात दुर्घटनाबाट मान्छे मृत्यु भइरहेको सरकारले बीपी राजमार्ग गत 13 गतेको कायम गरेको बाटो छेदविच्छेद 2 महिना पछाडि छ।
रामकुमारी झाँक्रीले मुख च्यातेर फ्याँकेर बोल्न पाइन्छ, बोल्नकै लागि गणतन्त्र ल्याएको भने ठाउँमा राम्रो काम गरेको थियो, राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थ्यो नि। किन चोर र फटा भने उनीहरूले गरेको होइन।
त्यसको
आज तपाईँको मात्रै कुरो, मैले 5 दिन अगाडि एउटा स्ट्याटस लेखाएको थिएँ, तिमीहरू 1000 पल्ट कोसिस गर, लाखौँ कोसिस गर, तिमीहरूलाई भारतले बोलाउँदैन।
वैकल्पिक मार्गको बारेमा सरकारले सभामुखमा पहल
अब
माग्दछु भन्नुभएको छ। र बीपी राजमार्गको विकल्पको रूपमा भक्तपुर, सेमाल, मेचे, पुष्पलाल राजमार्गको जोडीको सडकलाई वैकल्पिक मार्गको रूपमा प्रयोग गर्न सडक डिभिजन
1000 दूत पठाउ, पठाउँदैन, बोलाउँदैन भनेको थियो। आज मैले त 5 दिन अगाडि स्ट्याटस लेखेको थियो, आज रातो पार्टीमा पनि समाचार बनेर आएको छ, सबैमा समाचार बनेर आएको छ। बोलाउँदैन, बोलाउँदै बोलाउनु हुँदैन यिनीहरूलाई, बुझिसके क्या उनीहरूले।
सडक विभाग यातायात मन्त्रालयसँग माग गर्दछु छ।
त्यसले गर्दाखेरि यो अभियान महाअभियान भनेको तपाईँहरू सबैजनाको अभियान हो, नेपालीहरूको अभियान हो, विदेशमा बस्ने नेपाली, स्वदेशमा बस्ने नेपाली सम्पूर्णको अभियान हो।
सडक लागि मन्त्रालयले बीपी राजमार्ग र अर्को राजमार्ग वैकल्पिक पुलहरूको निर्माण
मैले भने त खाडीमा गएर हाम्रा दाजुभाइहरूले रेमिटेन्स पठाउँछन्, मारवाडीको छोराले पठाएको थाहा पाउनु भएको छ रेमिटेन्स?
भएको अवस्था छ। छिटै व्यवस्था भई निर्माण गर्नेछ।
देश हाम्रो, पैसा हाम्रो, पैसा चलाउने मारवाडी र तस्कर, बुझ्नुभयो नि।
साथै अस्थायी लागि समेत निर्माण डाइभर्सन लगायतका अगाडि बढिरहेको छ।
अब सामान उनीहरूको बेचिदिनु पर्ने सोरुम खोलेर
अध्ययन गरिरहेको छ यो वैकल्पिक राजमार्गहरूको बारेमा।
कहाँ पुगेको छौँ हामी?
मान्य सञ्जय कुमार गौतम
कहाँ पुगेको छौँ?
बर्दिया जिल्लालाई राजमार्गसँग
ट्रम्पले नै भन्नुभयो नि, युएसआइडीको पैसा कसले खाएको रहेछ? कनकमुनि दीक्षितले। मैले 10 वर्ष अगाडि भनेको, कनकमुनि दीक्षितदेखि नि सुरु गरेर नारायण वाग्ले, स्वर्णिम वाग्ले, गगन थापा, गिरिराजमणि पोखरेल, केदार भक्त माथेमा, बाह्र भाइ मिडिया, तन्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबै मिलेर युएसआइडीको पैसा, डाक्टर महेशमान मास्के,
2072 बाटोको ठेक्का पाइरहेको थियो। उक्त वर्षदेखि अहिले उक्त पुल निर्माण प्रस्ताव ठेक्का व्यवस्थापन प्रक्रिया यसका सम्पूर्ण
यी सबैले मिलेर गोविन्द केसी भन्ने एउटा मुस्लो हुन्छ नि, मुस्लो, मुस्लालाई सुताएर स्वास्थ्य र शिक्षा तोसीमा कार्की।
मान्य शान्ति प्राकृतिक विपदका कारण सडक खण्ड प्रभावित वर्षै पछि परेको छ।
अहिले तोसीमा कार्कीले check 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 चिरे कराए जस्तो कराएको सुन्छु क्या।
त्यसैले काठमाडौँ माथि माझी
डाक्टर छैनन् अरे, उही होइन धेर डाक्टर भयो भन्ने। मैले हिजो मात्रै पढाएको थिएँ।
योजना बनाई अगाडि बढाउन सरकारले पहल गर्नु।
हाम्रो के डाक्टर अरे टिचिङको वीर हस्पिटलको
नारायणघाट मुगलिन सडक खण्डको विभिन्न वैकल्पिक मार्गहरूको बारेमा अध्ययन भइरहेको छ।
के कार्की
यसका लागि त्रिशुली नदीको पारिबाट मुगलिन कुरा हुँदै मेलघाट हिराकोटसम्म
समथिङ कार्की छन्, तिनै कार्कीहरू हिजो यो देशमा पढ्न दिनु हुँदैन डाक्टर भन्ने। अहिले के भन्दैछन् थाहा छ? अस्तिको दिन अनलाइन खबरमा सुनेको थिएँ, लोचन कार्की, लोचन कार्की अस्ति के भन्दै धेर डाक्टर धेर भए यहाँ कलेज बन्द गर्नुपर्छ भन्थे, अहिले अब 5-7 वर्षमा डक्टरै हुँदैनन् भनेर त्यही मुखले त्यो मुख बोलेको कि अर्को चिज बोलेको भनेर लोचन कार्कीलाई सोध्नु पर्ने छ क्या।
नरहेको छ भने माझीटार सुरुङ मार्गको अध्ययन तनहुँ जिल्लाको दक्षिणी भागमा मुगलिन राजमार्ग
मैले भेटाएँ भने सोध्छु क्या, तिम्रो के बोलेको भनेर।
यति आए पनि कार्य सम्पन्न नभएको अवस्था छ।
फटाइ होइन, फटा होइन, त्यस्तो पनि डाक्टर हुन्छ?
पोखरा 20 किलोमिटर घट्ने र सीमान्तकृत जनतालाई सुविधा पुग्ने विकासका दृष्टिकोणले रूपान्तरण गर्ने उक्त 8 परियोजना 8 वर्षमा प्रगति शून्य
हुन्छ? के हो त डाक्टर हुँदा के हुन्थ्यो, नर्स हुँदा के हुन्थ्यो? बाटोमा हिँडेको मान्छेलाई पनि समातेर ल्याएर नर्स बनाएर, फ्रीमा नर्स बनाएर पठाउनु, क्वालिटीको मेन पावर पठाउन, क्वालिटीको मेन पावर नन क्वालिटी, एउटा लेबर 100 जना पठाउनु हुँदा एउटा क्वालिटीको डक्टर, एउटा क्वालिटीको नर्स पठाउन, त्यसले 100 जनाको रेमिटेन्स पठाउँछ नि त।
पनि बनेको छ। यस दशकौँ पटक गर्ने सांसद राष्ट्र स्थानीय जनता पुललाई बाटोमा राख्न र ठेक्का कायम प्रक्रियामा जाँदा पनि पुल बन्ने अगाडि बढ्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय।
रेमिटेन्स नै चाहिएको भने हो कि होइन भन्नुहोस् त? के हो कुरो? त्यसले गर्दाखेरि फटै फटा, डाकै डाका, चोरै चोर यो देशमा, लुटेरै लुटेरा।
घुमाउन ठेक्का व्यवस्थापन भएको र सकिएको समयको वर्षातमा पूर्वानुमान गरिएको भन्दा बढी मात्राको आवश्यक डिजाइन प्रभावित भएको हुनाले
यस कारणले गर्दाखेरि दुर्गा प्रसाई विद्रोही भएर निस्केको। र यो अभियान के का लागि हो भन्दाखेरि नागरिक बचाउन, देश बचाउने अभियान हो। मैले कसैसँग 5 पैसा लिएर गरेको अभियान होइन।
बाँकी रहेको छ।
र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने
विषयको समाधान छिटो हुने र पुल निर्माणको काम सकभर व्यवसायबाट सम्पन्न गरिने गरी पहल अन्यथा ठेक्का तोडेर भए पनि नयाँ।
यो देशमा राजा ल्याउँ, 25 गते राजा आउँदै हुनुहुन्छ, नेपालभरिबाट राजालाई स्वागत गर्न एयरपोर्टमा आउँ, भव्य स्वागत गरौँ हाम्रा राजालाई।
मान्य सीता रिजाल नेपालमा महिलाको अकालमा मृत्यु हुने कारण सडक दुर्घटनाबाट
हाम्रो राजा हुन्, देशको माया त राजालाई हुँदो रहेछ, यी नरपिचासहरूलाई हुँदो रहेछ।
सडक सङ्केत र अधिक नहुनु प्रमुख
अब माओको कुरा गर्छन् यिनीहरू, लेनिनको र स्टालिनको फोटो टाँस्छन्।
काठमाडौँ
जसले बनाइदियो देश यार पृथ्वीनारायण शाहको त फोटो टाँसा, ए नरसंहारी लङ्गर कुलङ्गर हो भन्छु क्या यिनीहरूलाई त।
बत्ती बालेर रोक्नुपर्छ। त्यसैले पुल आधुनिकीकरण गर्न र सडक निखार ल्याउन राजधानी काठमाडौँ लगायत जिल्लाको सडक सङ्केत
यिनीहरू त कुलङ्गर हुन् यार। यस्तो महान मान्छेको फोटो टाँस्न छोडेर लेनिनको र मार्क्स कहाँ जन्मेको लेनिन, कहाँ जन्मेको मार्क्स, आजभन्दा 300-400 वर्ष अगाडि जन्मेको मार्क्सका फोटो टाँसेर अनि यसो यसो गरेर हात चलाउँछन्।
निर्माणाधीन सडकहरूमा सडक सुरक्षालाई जेब्रा क्रसिङ लगायत सडक सुरक्षा सम्बन्धित निर्माण हाल कायम रहेका सडकहरूमा रहेका सडक सुरक्षा संरचनाहरूको
यसो यसो होइन कि अब खुकुरी र कट्टी लिएर तपाईँहरू निस्किनु भएन छ भने नि, डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो गोर्खा आज गोर्खा आज भन्नुहुन्थ्यो कि गोर्खा के सलोट हान्न मात्रै हो?
अझै प्राथमिकता।
तपाईँहरू के सलोट हान्ने गोर्खा हो?
माननीय सञ्जय कुमार
देश जोगाउने गोर्खा हो, नेपाल जोगाउने गोर्खा हो। र मैले आज मात्रै भनेको थिएँ, एउटा स्ट्याटस लेखेको छु, नेताहरू सबै भाग्न थालेछन् अहिले काठमाडौँमै एट्याक हुन्छ भनेर,
भत्किएको जब्दीघाट पुल निर्माणका लागि सरकारले 1 अर्ब 29 करोड 35 लाख
सबै बाहिर छन् होइन होइन। र म के भन्छु भने यो अभियान सुरु गर्नुभन्दा अगाडि राजाले बोल्दाखेरि नारायण हिटी कहाँबाट अरे, माथिको डाँडो के अरे त्यो नागार्जुनबाट कटाउँछु भन्थे।
गरेको स्ट्यान्डर्ड गरेको
अब यिनीहरूले रक्षणमा फ्याँकेको भनेछन् भने यिनीहरूका घुँडा जहाँ भेटो हाम्रो पिडिएफले त्यहीँ भाग्छ।
भने मान्य श्याम घिमिरे
भाग्न सकिन्छ नि, भाग्न सकिन्छ कि सकिँदैन हो?
बीपी राजमार्गको लागि 1 करोड रुपियाँ स्रोत
र गाउँ गाउँबाट अब नेता लखेट्नुपर्छ यिनीहरूका सांसद, गाउँ गाउँबाट नेता लखेट्नुपर्छ, सहर सहरबाट यिनीहरूलाई लखेट्नुपर्छ।
ठेक्का टेन्डर गर्न थाहा पाएँ।
यो लखेट्ने अभियान हो नेपाली नागरिक जोगाउनलाई।
सडक चल्न सकोस् भनेर काम थाहा पाएँ।
मलाई कतिपल्ट थुन्न मन लाग्छ, थुन, म तयार फेरि।
सरकारसँग आग्रह गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु,
मलाई थुन्ने भनेर यहाँ मिटिङ बसेछ,
वर्ष अधुरा आयोजनाहरू
राजालाई के अरे यसमा लिने
बनाऊ, नयाँ
नजरबन्दमा।
नजरबन्दमा मलाई थुन्ने,
पुराना आयोजनालाई प्राथमिकता तोकेर पुरा गरौँ।
म त थुनोस् है भनेर उछाडेँ,
सरकारी ठुला लगानी भइरहेको छ, सरकारको अधुरा रहने भएको सरकारको लगानी पनि दुरुपयोग भइरहेको छ, काम पनि केही भइरहेको छैन।
थुनोस्, म रेडी। 1000 पल्ट थुनिन रेडी। मैले के गरेको छ थुन्ने? मैले पुलिस कुटेको छ?
त्यसैले यस वर्ष नयाँ आयोजना पुरा बनाऊ, ताकि लगानी क्षेत्र भविष्यलाई गर्न बजेट
मैले भने यो व्यवस्था परिवर्तन गर्न यो पुलिसले साथ दियोस्। व्यवस्था परिवर्तन गरेका राति पुलिसको महिनाको तलब 1 लाख हुन्छ, 1 लाख हुन्छ, गराएर देखाउँछु म गराएर देखाउँछु। यो जुन लुटेको पैसा छ नि विदेशमा, कम्बोडिया 10 खर्ब रुपियाँ पैसा त बाहिर छ यिनीहरूको पैसा।
वैशाखबाट सञ्चालन सबै प्रक्रिया सुरु भइसकेको जानकारी गराउँदछु।
तपाईँहरूले के बुझ्नु भएको छ?
साथै नेपाल सरकारको नयाँ योजना भन्दा पनि सुरु भइसकेका प्राथमिकताका योजनाहरूमा
हिमालयन एयर कसको, माथिका होटल कसका हुन्थे, के अरे द्वारिका गोकर्ण रिसोर्ट कसको?
गोकर्ण।
गर्ने नीति लिएको भनेर अनुरोध गर्दछु र मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको चाहिँ के चिज खाएनन् यिनीहरूले। अनि यति हुँदा पनि तपाईँहरू प्रधानमन्त्रीज्यू यो भएन र त्यो भएन भन्नुहुन्छ।
यो खालको कुराहरू चाहिँ मान्यज्यूहरूले पनि
बिजुलीको पैसा मारवाडीले तिर्दैन, मारवाडीले चलाएको देश मैले भन्दाखेरि पशुपतिमा भनेनन् हामीले चलाएको देश पुरुष देखायो कि देखाएन ल्याएर?
यस कुरालाई पूर्ण रूपले लागू
बालेनलाई उत्तानो पारे कि पारेनन् मारवाडीले? पारे होइन भाइ,
छोड्दै जाउँ,
पारे होइन।
नफर्किने, पुराना आयोजनाबाट सानो रकम नयाँ आयोजना राख्ने।
हो, कसले चलाएको रहेछ? बालेन भाइले पनि बुझ्यो होला अब।
त्यसो हुनाले दशौँ
त्यसले गर्दाखेरि म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा।
घिमिरेजी नेपाली कङ्ग्रेसको प्रमुख
तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, आउनुहोस्।
उहाँलाई म धन्यवाद दिन चाहन्छु र मान्यज्यूहरूले यसमा साथ हामी यसलाई पूर्ण रूपले कार्यान्वयन
म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई म हाम्रो अभियानमा आउन आग्रह गर्छु तपाईँहरू सबैलाई।
बजेटको
र देशभरिबाट
छलफल गर्नेछौँ।
मलाई गाडी पठाइदिए त्यो होइन, स्वतः स्फूर्त रूपमा राजाको स्वागतमा काठमाडौँ उपत्यकामा भएका सबै दोकानहरू बन्द गरेर त्यो दिन सबै व्यापारीहरू अब बिर्सिनुहोस् काङ्ग्रेस, अब बिर्सिनुहोस् एमाले, यो समय राजा र दुर्गा प्रसाईको हो।
महोदय, मैले थुप्रै प्रश्नहरू आएका रहेछन्। यी प्रश्नहरूलाई फर्खार गर्ने सोचिरहेको थियो र जति मान्यजीका प्रश्नहरू आउनु, यी प्रश्नहरू हाम्रो मन्त्रालयले
यो समय यो कुरामा क्लियर हुँदा हुन्छ।
र हाम्रो मन्त्रालयसँग आएका चाहिँ समस्याहरू उठेका
ट्रम्पले भनिसक्नुभयो फ्रड हो। मैले भनेको थिएँ त 5, 6, 8 महिना अगाडि ट्रम्पले त्यहाँ चेतेपछि यहाँ हिन्दू अधिराज्य कायम हुन्छ।
कतिपय छुटेको रहेछ,
3 लाखभन्दा बढी ब्ल्याक लिस्टमा परेका साथीहरू रहेछन्।
जवाब दिन तयार र कहिलेकाहीँ
ब्ल्याक लिस्ट भाइ ती 3 लाख परिवारै यहाँ आउनुहोस् त्यो दिन हामी शक्ति प्रदर्शन गरौँ।
धन्यवाद दिँदाखेरि हुन्थ्यो, किनभने उहाँले राम्रो कामहरू गरेका कर्णालीमा हामीले दुईटा ठेक्का टेन्डर गरेका छौँ।
र म नेताहरूलाई के भन्छु भने राजाले जसरी रक्तपातविहीन दरबार छोडेको थियो, तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड, खाली गर।
यो झोलालु पल्ला सडकको 23 फेरि करिब पनि हामीले 4 अर्ब 20 करोड पैसा प्याकेज
यो मेरो तिमीहरूलाई चुनौती हो। हिजो राजाले रक्तपातविहीन छोडेको थियो नि, म तिमीहरूलाई के भन्छु भने तिमीहरूले पनि रक्तपातविहीन तिमीहरूले गर्न सकेनौ, तिमीहरू असफल भयौ, त्यस कारणले गर्दाखेरि सर्लक्कसितले छोड।
ठेक्का टेन्डर गरेका छौँ र गरिरहेका छौँ र काम गरेकोमा चाहिँ कतिपय मान्यज्यूहरू गर्नुभएको छ र म मान्यज्यूहरूलाई काम धन्यवाद र काम नभएकोमा आलोचना यहाँहरूको प्रश्नको जवाब
तिमीहरूले छोडेनौ भने नि यो 25 गते त केही पनि हुँदैन। यो त हाम्रो कास्टिङ देखाउने मात्रै हो, मङ्सिर 7मा देखाउँदैछौँ, कन्भिन्स गर्दैछौँ।
तयार रहेको जानकारी गराउँदै मलाई आज दिएको समय
राजा र मैले भनेर सँगै आन्दोलनको घोषणा गरेर नि ल आओ हातमा कट्टी बोकेर भनेको थिएँ, तिमीहरूको हालत के हुन्छ त्यो तिमीहरूले सोच्ने कुरा हो, मैले सोच्ने कुरा होइन।
चाहिँ आएका अहिलेसम्म आएका गरेको पछि अन्तमा मान्य सभामुखलाई
त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई, सम्पूर्ण पत्रकार
हार्दिक धन्यवाद दिँदै चाहन्छु।
साथीहरूलाई हामी एकदम शान्ति र्याली गर्छौँ।
हस्।
हामीलाई नजरबन्द गर्ने काम नहोस्, म सरकारलाई पनि भन्छु। हामीलाई एयरपोर्ट जाँदा रोक्ने काम नहोस्,
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको माननीय सूचना प्रविधि मन्त्री गुरुङलाई राष्ट्रिय मानव अधिकार आयोगको 24औं वार्षिक वर्ष
नहोस्। हामी सडकमा जान्छौँ, हाम्रा राजालाई हामी स्वागत गर्छौँ, हामी निर्मल निवास पुर्याउँछौँ। यो कसले कहाँ भन्ला, कसले राजदरबार भन्छ, त्यसमा अहिले आत्तिनु पर्दैन। राजदरबार
प्रस्तुत गर्न अनुरोध।
लाखौँ जनताले राजालाई बोकेर लिएर जान्छन्। र तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो शासन भनेको, यो शासन भनेको केपी शासन भनेको राणा शासनभन्दा खतरा हो। राणाहरूलाई पनि के थाहा थियो थाहा छ?
2.5 वर्षका गिरबाण युद्धलाई त्यतिखेर सत्तामा राखेर राणाहरूले सत्ता चलाएको थियो देश जोगाउनलाई। 3.5 वर्षका
सम्मानीय सभामुख महोदय, सभामुख समितिले
ज्ञानेन्द्र सरकारलाई पनि सत्तामा राखेर देश चलाएको थियो। राणाहरूलाई पनि त्यति कुरा थाहा थियो कि राजा बिनाको देश अपुरो छ भनेर, राजा बिनाको देश हुँदो रहेछ भनेर।
राष्ट्रिय मानवाधिकार वार्षिक प्रतिवेदन आर्थिक
तर यिनीहरूले त राजा फ्याँक्नु भनेको त नि टाउको काटेर फ्याँकेर मुर्कुटामा राज गरे क्या यिनीहरूले, मुर्कुटामा।
पेश गर्दछु।
त्यसले गर्दाखेरि यिनीहरू भनेका एकछिन मैले केही नेताहरूले बोल्ने गरेको सुने, केही नेताहरूको धम्की कहाँ कुर्सीमा आउँछन्, हेर्नु न कस्तो चिप कुरा गरेको,
अब माननीय ऊर्जा स्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि विचार गरी।
यता पनि कुर्सी छ, टिकट काटेर तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर। नजिस्का साथी हो, वरिपरि पुलिस राखेर नजिस्क, पुलिसले पनि तिमीहरूलाई साथ दिँदैन। अब 25,000मा मैले भने त यो व्यवस्था परिवर्तन गर्न पुलिसले साथ दियोस्, त्यही दिन राति 1 लाख रुपियाँ हुन्छ महिनाको तलब पुलिसको। पुलिसको हालत के छ तपाईँले हेर्नु भएको छ? पुलिसका कपडा, पुलिसका जुत्ता, बिचरा एक प्लेट मोमो उता एभरेस्ट होटलमा गएर खाएर बसेर एउटा कप चिया खायो दुईजना साथीले भने 25,000को बिल आउँछ।
सभामुख महोदय, सभामुख
यिनीहरूले महिना दिनभरिमा 25,000 रुपियाँ तलब पाउँदैन। अनि भ्रष्टलाई सलट हान्नु परेको छ, मर्या होला नि हातमा त, जुत्तामा कमिसन, कपडामा कमिसन, दही मन्थली 1400 1500ले राजीनामा दिएर जान थालेछन्।
अब नवीकरणीय ऊर्जा तथा सम्बन्धी विधेयक 2081 माथि विचार गरी
यही स्थिति रह्यो भने के हुन्छ भन्ने कुरो पुलिसका आइजिपी साहबहरूले सोच्दा हुन्छ होला।
अर्थात् विधेयकको सामान्य छलफल
अर्को कुरो, नेपालीहरूको सर्वोच्चता बोकेको सर्वोच्च अदालत छ, अदालतहरू छन् र नेपालको पृथ्वीनारायण शाहदेखिको लिगेसी बोकेको, नेपालको गौरव बोकेको नेपाली सेना छ।
पक्षमा मात्र अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले
नेपाली सेनालाई पनि म के भन्छु भनेदेखि रक्त पहाड बिन यो विद्रोहलाई तपाईँहरूले को गरेर तपाईँहरूको आफ्नो हातमा यो सत्ता लिएर तपाईँहरू अघि बढ्नुहोस्, जनताले तपाईँहरूलाई साथ दिन्छ, जनताले साथ दिन्छ।
सभामुखको डायससँगै बसेका 5 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। छलफलमा भाग लिन चाहने
त्यो स्थितिमा पुगेको छ अहिले नेपाली नागरिकहरू। त्यो भन्दै 25 गते दिनको 2 बजी सम्पूर्ण नेपालीहरूलाई
सर्वप्रथम मान्य सदस्य चन्द्रिका सेजुवाल।
राजा त आइसक्नुभयो, किनभने राजाले अहिलेसम्म आह्वान गरेको थिएन नि एयरपोर्टमा, थियो त कसैको केही थियो, अब बोलेको थियो, राजाले सबै बुझ्नुभयो नि, सबै बुझ्नुभयो नि। राजाले यहाँभन्दा बुझ्ने ठाउँ छ, सबै गाउँ गाउँ बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि राजालाई लिन तपाईँ हामी सबै जाने कि नजाने हो साथीहरू? जाने हो नि होइन? यहाँ रातो पार्टीका पत्रकार साथीहरू आएका होलान्, सेतो पार्टीका आएका होलान्, होइन होलान्, होइन
सम्माननीय सभामुख महोदय, नवीकरणीय ऊर्जा तथा ऊर्जा
कोही पुलिसकै होलान्।
कोही पुलिसकै होलान्, यहाँ आदि त पुलिसका हुन्छन् होइन।
दक्षता सम्बन्धी विधेयक 2081 माथि छलफल गर्दैछु।
म के भन्छु भने
सभामुख महोदय, सङ्घीयता कार्यान्वयनमा सङ्घीयताको नियमहरू स्थानीय तहलाई कसरी ऊर्जा व्यवस्थापन
रातो पार्टीले छाप्दैन क्या कहिले, सेतो पार्टीले छाप्दैन। मैले त्यत्रो लास ल्याएको छाप्दैन,
आज त लाइभ छ दाइ।
प्रभावीकरण गर्न सकिन्छ सो सम्बन्धी यथेष्ट छलफल आवश्यक छ।
तर साइली गुरुङलीको गुरु पर सुँगुर फुकेको चाहिँ छाप्छ।
जैविक ऊर्जाको प्रचुर सम्भावना भए तापनि जैविक ऊर्जा 2075 अंगीकार गरेपछि आजसम्म यो क्षेत्रमा कुनै अवहेलित
साइली गुरुङलीको भुने सुँगुर सुठिनीमा पल्क्यो भनेर छाप्छ। कुरो बुझ्नुभयो? यसले गर्दाखेरि पत्रकार साथीहरूलाई पनि पत्रकारिता अब्बल बनाउन सिक्नुहोस्।
तनावपूर्ण स्थिति हो। करिब 150 करोडको जैविक ऊर्जाको व्यापार स्वयं यो क्षेत्रको निदान र आत्मनिर्भरमा रहेको स्थिति छ।
यो पत्रकारिता होइन। तपाईँहरू युट्युबरहरूको जन्म भएको थिएन भने नि भाइ,
यसमा राज्यले दिन सक्ने छुट सुविधा प्रबन्धनका कार्यहरू हुन सकेमा आयातित खनिज इन्धनको न्यूनीकरणमा ठूलो योगदान स्पष्ट देखिन्छ।
यो देश त सकेको रहेछ नि, यो माकुराले आफ्नै आमा खाए जस्तो सकेको रहेछ नि। तपाईँहरूको उदय हुनु भनेको नि आज कलियुगमा नारदको ऊ भएको हो यो।
छिमेकी देश भारतले यस क्षेत्रमा 30% लगानी सहुलियतमा प्रदान गरेको छ।
तपाईँहरूको कलियुगमा तपाईँहरूले भगवानको रोल गरेको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
राष्ट्रिय योजना आयोगले 703 करोड स्थानीय तहमा 1 मेगावाटसम्मका नवीकरणीय ऊर्जा आयोजना विकास गर्न पनि ल्याएको प्रस्ताव राखिरहेको छ।
हजुर यो त यही हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो भन्दै 25 गते सम्पूर्ण नेपालीहरूको खुसीको दिन हो।
खनिज 7-8 वर्ष भइसक्यो, ऐनमा सो
25 गते सम्पूर्ण नेपालीहरूलाई एयरपोर्टमा राजाको स्वागतको लागि आइदिनु होला।
सम्बन्धी अवधारणा कार्यान्वयन गर्न वातावरण तयार गरिनुपर्छ। यसले स्थानीय सरकारका राजस्व तथा समग्र स्थानीय तहको अर्थतन्त्रमा टेवा वायु ऊर्जाको विकास भनेको प्रस्ताव तर आजसम्म मेगावाट स्केलको एउटै आयोजना दुर्भाग्यपूर्ण स्थिति हो।
साथै काठमाडौँ उपत्यकाभित्रका व्यवसायीहरूलाई एक दिन सटर बन्द गरेर सन्नाटा होस् क्या, सबै बन्द होस्। राजा को आउँदैछ? राजा आउँदैछ।
यस्ता आयोजना नवीकरण गर्न तवरमा ऐन ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ।
को आउँदैछन्? कहाँबाट आउँछ? हाम्रो राजा आउँदैछन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
खालि गफ मात्रै गर्ने, लेख्ने मात्रै, हिसाब मात्रै गर्ने अनि यस्तो श्रृङ्खला अब तोडिनुपर्छ।
बुझ्नुभयो कुरो? त्यो भन्दै मैले तपाईँहरूको समय लिएँ।
राष्ट्रिय ऊर्जा योगदान दिन सक्ने नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको ऐन ढिलाइ भए पनि आएको छ, त्यसका लागि म मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, यो कुरा हरेक नेपालीका कानमा पुर्याइदिनु होला। मैले केही कमी कमजोरी बोलेको छु भनेदेखि त्यसमा पनि म सरी भन्छु।
सरकार निर्माण र जलविद्युतको ठुला परियोजनामा ऊर्जामा भर पर्ने निर्भरता परिपाटीकै अन्त हुने श्रृङ्खला शुद्ध हुने प्राकृतिक जोखिम तथा जलवायु परिवर्तनको माध्यमबाट ऊर्जा क्षेत्रमा पर्न सक्ने नकारात्मक प्रभावलाई ऊर्जाको स्रोत सीमितीकरण गर्दा विकेन्द्रीकरण गर्नु आजको प्रमुख आवश्यकता हो।
र मैले त्यो दिन मलाई भने पनि तपाईँले मुख छाड्नु हुँदैन थियो भनेर। एउटा सानो बच्चालाई कुट्ने गुन्डा प्रयोग गरेर ड्रेसमा लगाएर यो त भएन नि। चित्त नबुझेर आवेगमा आएर बोलेको हुँ, म बोल्छु, तर त्यस्तो काम नहोस्।
सानसाना जलविद्युत, सौर्य, वायु, जैविक ऊर्जा, हाइड्रो ऊर्जाका प्रवर्धन
त्यस्तो काम किन गर्ने? मेरा हजुरबुवा हो, मलाई माया लाग्छ, माया लाग्छ, तर मैले नै किन मुख छाड्नु पर्यो?
गरिनुपर्ने आजको आवश्यकता। नेपाल सरकारले ठुला ठुला आयोजना वैदेशिक ऋण ग्रहण गर्दा निश्चित हिस्सा नवीकरणीय तथा ऊर्जा क्षेत्रमा कानुनी व्यवस्था बजेट अभाव ऐन
मैले मुख छाड्ने वातावरण किन बनाएको त हजुरबाउ? किन बनायो? मैले हिजो 20 वर्ष सहयोग गरेका हुन् नि प्रचण्ड। प्रचण्डलाई हामीले गणना प्रेसर कुकर नबोकेर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे।
निर्माण त्यसैले अब न्यायपूर्ण ऊर्जा विकासमा हामी सार्थक छलफलमा जरुरी।
यो कुरा सोधिदिनुहोस्। प्रधानमन्त्री हुन्थे अनि आज अर्का देशमा आएर लुटेर अरे
जस्तै कर्णालीका जनताहरू बत्ती मुनिको अँध्यारो बनेको, ऋण काटेर
के अरे केसमा फ्याँकेको अरे, रक्षणमा फ्याँकेछ अरे,
विद्युत बाल्नुपर्ने अवस्था छ। घर जमिन जग्गा राखेर पातारासी गाउँपालिका जनताहरू विज्ञानी विद्युत भनेर 1000 ऋण राख्नु भएको छ।
रक्षणदेखि मुनि फ्याँक्छौँ हामी तपाईँहरूलाई नेताहरूलाई हेर्दै जानुहोस् न। राजा आएर दरबारमा पसिसकेर हामीले आन्दोलन घोषणा गरेपछि सबैभन्दा खतरा ब्याङ्कको सिओ, ब्याङ्कका म्यानेजर, नेता, तस्कर।
त्यो आफ्नो घर जग्गा ऋण राखेर बत्ती बालिरहनु भएको छ।
मैले भन्नु त ब्याङ्कका म्यानेजर, ब्याङ्कका सिओ, नेता, तस्कर कोही पनि जनताबाट सुरक्षित छैन।
कहिले भन्नु अब कर्णालीका जनताहरू न्यायिक ऊर्जा विकासको, समुदाय ऊर्जा विकासको पक्षमा छौँ र सरकारले पनि त्यसको लागि फेरि विशेष दखल दियोस् भन्ने।
खपिसकेका छन् क्या, अब जनताहरूले बुझिसकेका छन्। यो भन्दै मैले बिदा लिएँ। 25 गते एयरपोर्टमा भेट्नुको लागि।